समीक्षा। ए हस्, ए हस्, 100 200 हस् हुन्छ। आमामा पानी पर्दिरहेको। Hello everyone, it's your boy Sumin Rana. आजको भ्लगमा चाहिँ स्वागत छ। हिजो चाहिँ भ्लग हाल्न पाएन किनभने चाहिँ पानी परिरहेको थियो। पानी पर्दा नि अब काम चाहिँ गर्नुपर्छ, तर भ्लग चाहिँ बनाउन पाइनँ। आज चाहिँ 12-13, आज चाहिँ उता मूल पानीनिर जानुपर्छ। त्यता नि दिनकै गइरहेको छु। सर हो भिडभाड त जाऊँ न हौ, जाम सोल्टी के गर्छ। ओहो लास्टै गर्मी छ अहिले चाहिँ, भन्न सकिँदैन कतिको गर्मी छ भनेर, काम गर्नेलाई मात्रै थाहा हुन्छ। राइड चाहिँ बवालै होला जस्तो छ क्या। आज धेरै जसो म चाहिँ कप्पन एरियामा मात्रै घुम्छु क्या। कप्पन एरियाको यति धेरै सामान छ कि 7-8वटा। आमामामा। अनि एउटा सामान चाहिँ यहीँ धुम्बराई चोकको छ, अनि अर्को चाहिँ सुकेधारा भित्र जाने हो, अनि एउटा चाहिँ यहीँ। ल है त गाई, फेरि पनि अर्को राइडको लागि निस्किसकेँ। एउटा राइड चाहिँ कम्प्लिट भयो बल्ल बल्ल। लास्टै गर्मी छ यार, त्यसमा चाहिँ हेलमेट लगाएको छु, अनि त्यसमाथि फेरि मास्क जस्तो गममा ढाक्ने कुरा लगाएको छु। योभन्दा त बरु पानी पर्दै ठिक छ यार, कमसेकम पानी पर्दा गर्मी त हुँदैन, शीतल हुन्छ। अलिकति यति कुरा हो कि सामान भिज्छ कि भन्न डर लाग्ने, नत्र अरू बेला त एकदम खत्रै हुन्छ। अब यता जानुपर्छ सेतो पुल, सेतो पुल सुकेधार। कहाँबाट जाऊँ, यतैबाट पस्नु पर्ला, सोध्दै जानुपर्छ। हेरौँ अब के कस्तो हुन्छ। अलिकति अगाडि गएर लेफ्ट साइडमा जाऊ भन्दै थियो, यही बाटो होला। निलो पुल, निलो पुल रहेछ, म भने सेतो पुल भन्दै बस्या। भन्दा नि आज हाफ उस लगाएको यार, खुट्टा तिग्रातिर लास्टै पोलिरह, कालो हुन्छ क्या मेरो तिग्रा। सुकेधारा, सुकेधारा एक्सन्सको सुकेधारा, निलो पुल सुकेधारा। अरे अघिकोमा पो थिए कि थिएन साँच्चै, म त कन्फ्युज भएँ त। मार्छ मलाई त त्यसरी, पैसै नहेरिकन चलायो भने त। ए धन्दा यसमा नि रहेछ कोड नम्बर 0। बिना पैसाको फेरि स्वात्त जान दियो भने त मार्ला नि मलाई त। निलो पुल। हजुरहरू
हो, के नाममा छ? समीक्षा।
हो? समीक्षा।
हो।
ए हस्, ल हस्।
हुन्छ, thank you.
हिजोकोमा पानी परेको थियो भने आजकोमा चाहिँ पर्नु पर्न ला, बिस्तारै पर्छ पानी पनि, नपर्ने होइन त। यो पानीको दसैँ तिहार त हो पानीको लागि।
दसैँ तिहार।
म यहाँबाट स्वात्त भित्रभित्र पसेर अनि स्वात्त उता निस्केर अनि बल्ल जान्छु। के भयो, बाइकले त तान्न खोज्दैन त। ल है यहाँबाट स्वात्त, आमामामा हेर्दैन त मैयाहरूले त, के भएको। राइडर हो यार, यतिको त हुनु पर्यो यार, हल्का चलफल। ए छोरा छोरा छोरा, अब फेरि उता युटर्न हान्नुपर्छ यार, युटर्न उहाँबाट रहेछ। ल है म चाहिँ अगाडि गएँ। अब यहाँबाट म फेरि यो साइड जान्छु, यो साइडतिर जानु पर्यो। छिटो हिँड्न छिटो हिँड्न, स्कुटरवाली केटीले त चलाएको यार, मलाई केटीको भरै लाग्दैन यार। स्वात्त पुरा पानीले हानिरहेछ यार। पानी परिरहेछ सिमसिमे। अघि पानी परिदियोस् भनेको त सुने है क्या हो, पानी पारिरह त जे हो सुन्छ भनेको। यहाँ बसेर टक्क म्याप हेरौँ कतानिर हो, त्यो अनुसार जानुपर्छ। न यता न उति गइयो भने त फेरि के काम। कुन कुन लोकेसन हानेको थिएँ मैले, मलाई पनि थाहा छैन त यार। जाऊँ न कतातिर हुँदो रहेछ, यही लेफ्ट साइडमा रहेछ हुन चाहिँ। म डेलिभरीबाट बोल्दै हो।
पुग्नु सक्नुभयो?
हजुरको लोकेसन कतानिर भन्नुभयो बौद्ध?
धाराटोल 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 धाराटोल।
बारबल।
बारबल।
धाराटोल धाराटोल।
धाराटोल? धाराटोल कतानिर भन्नु त गुगल हेरेर आउँदा सजिलो भयो।
बहुत चौकमा आउनु त।
बौद्ध गेटमा? बौद्ध चोक भन्दा नि म यो फुलबारीनिर आइपुगेको थिएँ।
ए त्यो गटारी खसेर यतापट्टि पछाडिबाट आउनु न तल।
त्यहाँबाट तलतिर आउने। सुन्नु न, बौद्ध धाराटोल कता हो?
ए हो, यो यताभित्र।
ए हस्, बौद्ध धाराटोल होटल फ्लावर। फोन गरौँ है, कतानिर हो?
हेलो
हेलो सुन्नु न, म यो धाराटोलभित्र आइपुगेँ, यो होटल फ्लावरको अगाडि।
यहाँबाट अलि भित्र गएर त्यहीँ छ नि, त्यही हो चोक।
म त ठिकै छु तपाईँको।
ए त ए हस् हस्,
यहाँबाट थोरै सिधा जानु, थोरै मात्र 2 सेकेन्ड।
ए हस् ए हस्, म त्यही चोकमा आउने, धाराटोल चोकमा।
अँ
ए हस्, म आइपुगेँ। हजुर कतानिर हुनुहुन्छ? रोक्नु है, म आइपुगेँ, म ठिकै यही उनिरै छु। हजुर म आइपुगेँ चोकमा। कतानिर हुनुहुन्छ? ए हजुर यतै कतानिर हुनुहुन्छ? बाइकको आवाज सुन्नुभयो?
म लामा हो, लामा।
ए हजुर,
धारटोल भन्ने यता हो क्या दाइ?
ए म त उहाँ त्यो होटलको।
फुलबारी ठाउँ
एक्सक्युज मी है, यता
64 रुपियाँ हाल्छ नि।
बौद्ध,
छङ लामा छ।
हजुर बौद्ध चोक
कति प्राइस? 300।
1350। हजुर
1 2 3 1।
ए हस्, 100 200, हस् हुन्छ, thank you. धाराटोल कता हो कता, मैले नचिनेसी अब जे भनिदिने भयो। धाराटोल गाह्रो पो पार्यो त धेरैको अब। अर्को राइड लागि चाहिँ अब फेरि वेट गर्नुपर्छ, एकछिनपछि भेटौँला है गाइज। फेरि फोन त गर्नु पर्यो आइपुग्यो भनेर। हिले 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 खबर, मगर भाषामा हिले खबर भने जस्तो। फोन उठाउँछ उठाउँदैन फेरि, यही हो समस्या, फोन उठाइदिँदैन।
हेलो।
हेलो म आइपुगेँ दिदी।
ए ल हुन्छ दाइ।
ए हस्, आइपुगेपछि त अब फोन गर्नु पर्यो। हिले स्कुल सामान पो पाउनु खोज्न गाह्रो छ। हिले पट्ट आइज न यार। बौद्ध धारा, बौद्ध चोक, अरे रे रे, सेतो गुम्बा त्यही खोज्न पो गाह्रो छ त, कतानिर छ? कप्पन हिले। ए हजुर हो, भइसक्यो।
पेमेन्ट भइसकेको छैन।
ए हस् हुन्छ, हेरौँ है कसको कति कति छ। यो हिले पनि भयो, चारवटा भयो। कपन 7 बौद्ध चोक, कप्पन 711 रेस्टुरेन्ट, तेन्जिन चोक, कप्पन। हेरौँ है अब अर्कोलाई फोन गरौँ अनि त्यसपछि भेटौँला गाइज। जे होस् आज चाहिँ दह्रो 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 हिँडाल्ने भयो आधार चोतहरूले। देख्न सक्नुहुन्छ पारीको भ्यू पनि बवाल छ क्या। बस्दा बस्दा खुट्टै दुखिसक्यो यार, भोक पनि लागिसक्यो। मैले चाहिँ आज बिहान खाना खाएर आएको, त्यही पनि भोक लागिसक्यो। के गर्नु, यस्तै छ जिन्दगी। हिँड्दा हिँड्दा वाक्कै भइसक्यो यार। बेला बेला त्यसो रन्केर न्युट्रलतिर नि हालौँ न। पहिला चाहिँ म मूलपानी जान्छु, त्यसपछि म शङ्खु जान्छु। शङ्खु, त्यो शङ्खुको एउटा सामानले गर्दा हिजो दुःख दिइरहेछ, त्यति साह्रो झ्याउ पनि यार, कति कति झ्याउ यार, लास्टै दुःख। हेलो सुन्नु न, म फुटसलतिरै आउनुपर्छ, म यो फुटसल जाने चोकमा छु।
कहाँ हुन्छ? अनि
हजुर हजुर, बाबा चोकमा होइन, बाबा चोकबाट नि हल्का सिधा आएर नि यो फुटसल जाने चोकमा छु। हजुर
भइसक्यो है।
मूलपानी है,
अहिले भर्खर गरेको मैले। हजुर कल गरेपछि
1990 हो र।
होइन, अर्कै हो,
यो बिन्दु हो के अरे, यो बिन्दु हो
यति हो।
1690।
होइन होइन, यति हो। झुक्कै प्रिन्ट भएर फोन गर्छु नि। यो छ कि हेर्नु, यो भएन।
हजुर लिगलाइज ड्रिम।
यहाँ हेर्नु, यति भन्ने वेट फर डेलिभरी भनेको छ होइन, 49।
रोक्नु है, म यता अफिसमा फोन गर्छु।
बिन्दु हुनसक्छ, यहाँ नम्बर नि मिस्टेक हाले।
ए होला, त्यो भएर मैले पे गरिसकेको छु। हस्, thank you भन्नु।
आयो है करोडपति बन्ने मौका। अब 99 रुपैयाँ र सोभन्दा माथिको प्याक खरिद।
हेलो सर, अफिसमै हुनुहुन्छ?
हजुर हजुर, म बाहिरै छु।
ए बाहिर हुनुहुन्छ? ए
अरू तल्लाको।
सामान पनि अरू हो कि
हजुर,
सामान पनि अरूको पऱ्यो कि? लु ठिक छ, हेर्नु न, यसले थाहा हुन्छ नि त, यहाँ हेर्नुहोस् है।
होइन के चाहिँ त्यो अफिसमा कन्फर्म गर्नुपर्छ क्या, त्यही भएर।
म यहाँबाट कल गरिदिउँ।
हुन्छ, मलाई त्यो स्क्रिनसट दिनु न है।
आयो है करोडपति बन्ने मौका। अब 99 रुपैयाँ र सोभन्दा माथिको प्याक।
यहाँ आन्सर भन्छ
हेलो सर, सुन्नु न, यहाँ एउटा लिगलाइज ड्रिमको पार्सल क्या, यो मूलपानी बिन्दु भन्नेको नाममा छ।
हजुर हजुर हजुर
उहाँको स्टेटमेन्टमा हेर्नु नि सर कति प्राइस रहेछ।
भन्नु है, लिगलाई चाहिँ के नाम भन्नुभयो अरे?
बिन्दु, हजुर।
बिन्दु। बिन्दुको उहाँको 1690 छ।
उहाँको त्यो जुन लिगलाइज अफिसियल पेजमा छ नि सर, उहाँ चाहिँ 1400 कति भन्नुभयो अरे,
हजुर हजुर।
90 हो।
1490 भनेर उहाँहरूले उस गर्नुभएको रहेछ, कन्फर्म गर्नुभएको रहेछ।
ए हो, त्यो उसमा लिगलाइजमा त्यहाँ स्पिकरमा नम्बर होला, नम्बरमा फोन गर्नु अनि त्यो त्यहीँबाट इन्फर्मेसन लिनु, उहाँले के भन्नुहुन्छ है।
हजुर। ए हस् हस् हस्, होइन यहाँ यहीँ छ म्याम। जाममा बस्न नि पर्छ। आइज आइज। सर, शङ्खु पुलिस स्टेसन कतातिर हो? ए शङ्खु पुलिस स्टेसन भनेको कहाँ छ त्यसलाई पनि थाहा छैन। यस्तो एक्लै हिँड्ने बेला चाहिँ टक्क म्युजिक सुनेर लङ ड्राइभ हिँडेको जस्तो भेप्स आयो त, भेप्स जे भन्यो नि त्यही हो, यस्तो बवाल हुन्थ्यो। तर के गर्नु, आएन त्यस्तो खालको भेप्स आएन। तर म यताबाट सर्टकट जान्छु। मैले लाइसेन्स दिन निकाल्न चाहिँ यहीँ आएको थिएँ कि दक्षिण ढोका। अब हेरौँ अब कारको मैले फर्म कतानिर भर्छु। यतातिरबाट गयो भने चाहिँ सर्टकट पर्छ, त्यही भएर म यता सर्टकट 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 आएको। उए के हो, बच्चा बच्चीहरू त खरो दौडेर हिँड्छ त। के हो, मलाई त पुरै लोकेसन थाहा भयो जस्तो फ्याट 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 हिँडिदिरहेको छु यार। यत्तिको प्रो राइडर चाहिँ चाहियो कि अहिले लोकेसन मिस्टेक भयो भने चाहिँ पुरा फर्केर आउनुपर्छ। यहाँबाट टक्क लेफ्ट साइडमा हो, left right left right left right left right left right राइटमै हो। पुरै बच्चा बच्चीहरूलाई त बिस्तारै हिँड्नुपर्छ क्या, तिनीहरू आत्तिँदैन नि त। अब हामीले रन्काउँदै ल्यायो भने त अब तिनीहरू आत्तिएर फेरि कता कता हिँडेर नि फेरि हामीलाई नै झ्याउ हो। त्यही भएर उही के हो, म त without Google I'm pro. Yes yes my bike is weak, pickup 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 पान्नु हो छ्या, बेचेदै हान्नु खोज्छ यार। यस्तो उकालोमा त अरूको अगाडि त सुई दह्रो तान्दे पो हुन्छ त। आमामा के हो, पारी त पुरै पारी त पानी पो। एक्सक्युज मी, तिम्रो नाम के हो भन न। शङ्खु 10 किलोमिटर। आमामा हाइएस्ट राइड भनेको चाहिँ त्यो मेरो त्यो शङ्कुनिरै हुन्थ्यो होला क्या। पहिला चाहिँ मेरो हाइएस्ट भनेको चाहिँ यही मूलपानी हो। त्यसपछि आएर नि आज चाहिँ एउटा पार्सलले गर्दा चाहिँ यहाँदेखि कति कति उता जानुपर्ने भयो क्या। के हो बेजेर गराउनु लाग्छ त। Game restaurant, futsal restaurant, game restaurant, futsal restaurant. आमामा कता हो कता यार, यत्तिको तारा त आमामामा। जे होस् यो साइडमा चाहिँ यस्तो मिठो चिसो हावा चलेछ भने यो मूलपानी एरियाको चाहिँ यो मिठो भ्यू हो के। आमामा यो कति काठमाडौँको भ्यू हेर्ने गरी त हाम्रो यो होलको हेरौँ न, काठमाडौँ भ्यालीभरिकै हेरौँ न। मैले चाहिँ अब बिस्तारै यही पाराले हो भने चाहिँ आउट अफ भ्याली पनि पठाउन सक्छ जस्तो लाग्छ। ए गाइज, ल है गाइज, पानी परिरहेको छ, पानी परिरहेको अहिले काठमाडौँमा। मैले चाहिँ हल्का बिचबारै दिएको ज्याकेट लगाइरहेको। आमामा पानी परिदिरह गाइज, पानी परिदियो। ए केही पनि देखेको छैन आँखाले त, चस्मा लगाएको आधार चोदेको तारा नि यार, अल्छी लाउँदो यार। धेरै छैन, अब साह्रै 2 किलोमिटर जति छ, रन्केर गए 5 मिनट पनि लाग्दैन। तर के गर्नु, छ्या पानीले त दह्रो हान्यो त यार। ओ my God, पानी पर्दा त वाह, पानीकोले उसले त गोली बराबरै हानिरह यार।
Oh my God, सङ्कु सङ्कु के साह्रो हो। आमामामामा, आहा, के गर्नु, पानी घाम भनी भनी पनि हिँड्नु परिरहेछ। अरूभन्दा नि थोप्रामा दह्रो हाने क्या पानीको फोकाले। पानी पर्दा नि दह्रो राइड गरियो। यस्तै छ जिन्दगी, बहुत मजा आएंगे। कहाँ हो, कहाँदेखि कहाँसम्म आइपुगेँ यार म यार, के सोचे त के भयो यार। आ पानी न सानी हिँडिदिन्छु चाथलाई। आहा।